गोरामुमो पार्टीले उठाएको अनि आज चाहिँ हामीले गोरामुमो सुभाषवादी दलको तर्फबाट यो छैटौँ अनुसूचीको मागमा नै हामीले फेरि प्रचार प्रसार गर्दै पोस्टरिङ गर्ने कार्यक्रम गरिरहेका छौँ। आज विगत दिनमा हामीले कालेबुङमा गरिएको थियो भने आज दार्जिलिङदेखि हामी घुम हुँदै सुकियासम्म यो अभियान जारी रहनेछ। यो विचाराधीन अवस्थामा छ अनि छैटौँ अनुसूची विचाराधीन अवस्थामा यो पेन्डिङ बिल हो र यसलाई चाहिँ हामी झट्टै लागू गरियोस् भन्ने हाम्रो माग छ। जनताले खारिज गरेको परिणामस्वरूप त आज पहाडको स्थिति यस्तो भएको छ त। यो कुरा तितो सत्य हो, किनभने नर्थ इस्टमा जति पनि राज्यहरू गठन भए छैटौँ अनुसूचीको माध्यमद्वारा नै भएको छ, जो हाम्रो आँखाको अघि जिउँदो छ। यो कतिपय व्यक्तित्वहरूले यस्ता पनि कुरा गरिरहेका छन् कि छैटौँ अनुसूचीले चाहिँ अलग राज्य गोर्खाल्यान्डको मार्गमा बाधा सृष्टि गर्छ भन्ने, यो सरासर गलत हो। यसले चाहिँ छैटौँ अनुसूचीको माध्यमद्वारा अलग राज्यमा पुग्नका लागि एउटा संवैधानिक खुड्किलो प्राप्त हुनेछ र यसैको मार्गद्वारा नै अलग राज्य गठन हुन सहज पनि हुनेछ, जसको उदाहरण हामीले नर्थ इस्टको राज्यहरूमा मिजोराम, नागाल्यान्डहरूलाई देख्न सक्छौँ। अब हामीले देखेको चाहिँ, हामीले बुझेको चाहिँ सबैभन्दा राम्रो पहाडको जनता, जाति, माटोको लागि, सुरक्षाको लागि चाहिँ छैटौँ अनुसूची नै उचित छ। तर आज हाम्रो तर्फबाट एउटा यो पर्मानेन्ट सल्युसनमाथि चाहिँ एउटा क्वेसन पनि छ, किनभने हामीले यो पर्मानेन्ट सल्युसन भनेको शब्द चाहिँ 2019देखि सुन्दै सुन्दै आएको हो। आज 2026सम्म पनि यो पर्मानेन्ट सल्युसनकै कुरा भइरहेछ र हामीहरू चाहिँ के अपिल गर्न चाहन्छौँ भने अब चाहिँ पर्मानेन्ट सल्युसन अथवा यो स्थायी राजनीतिक समस्याको समाधान चाहिँ के हो, यसको नौरान हुनुपर्छ, नाम जुराउनुपर्छ, राशि छुटाउनुपर्छ वर्तमान सरकारले भन्ने हाम्रो माग पनि छ। हाम्रो त छैटौँ अनुसूची संवैधानिक व्यवस्था भएको छैटौँ अनुसूची हाम्रो एउटै माग हो। हामी छैटौँ अनुसूचीमै अडिग छौँ। जिटिए थ्रीमाथि अहिले हाम्रो भन्नु केही पनि छैन, यो सबै सरकारमाथि निर्भर पर्ने कुरा हो। किनभने जो जिटिएको पदमा आसीन थिए जिटिए चिफ, उहाँले राजीनामा दिइसक्नुभयो। अर्कोतिरबाट फेरि बङ्गाल सरकारले पनि गत बजेट सत्रमा 360 करोड रुपियाँ आवन्टन गरिएको छ। भनेपछि यो भित्र एउटा शङ्कास्पद कुराहरू स्पष्ट भएको छ। अनि यसको आयु अझै 13-14 महिना बाँकी रहेको छ र 13-14 महिना बादमा नै सरकारले स्पष्ट गर्नै पर्छ। यसको जब टेन्युर पुरा हुन्छ, टेन्युर पुरा भएपछि सरकार बाध्यता हुन्छ, किनभनेदेखि कि चाहिँ यो खारिज गर्छ भने पनि नोटिफिकेसन गर्नु पर्यो, यदि खारिज हुँदैन भने पनि इलेक्सनको लागि नोटिफिकेसन गर्नु पर्यो। त्यतिन्जेल हामी सरकारमाथि मध्यनजर राखेर हेर्नेछौँ, सरकारमाथि त्यसपछि मात्रै कुरा गर्नेछौँ। वर्तमानमा यो जिटिए थ्रीमाथि हाम्रो भन्नु केही पनि छैन, तर एउटा अपिल चाहिँ गर्छौँ हामी, कसैले पनि लोभ लालच सत्ता चौकीको लागि चाहिँ जिटिए थ्रीको पट्टि फर्केर नहेरिदिउन् भन्ने हाम्रो अपिल आह्वान छ। दिन्छ भनेदेखि चाहिँ माध्यम हुनु पऱ्यो नि त लिने त, कुन चाहिँ माध्यमद्वारा चाहिँ दिएको त जनतालाई, त्यो त माध्यम स्पष्ट छैन। हुनु पऱ्यो नि त एउटा माध्यम व्यवस्था हुनु पऱ्यो नि त, कुन व्यवस्थामा चाहिँ उहाँले दिनुभएको कुरा त त्यहाँ त जिटिएकै भयो त। अनि यो खालको कुरा छ, त्यो कारणले गर्दाखेरि सरकार आफै दोषात्मा पर्नेछ, जबकि हामी 14 महिना बादमा यसको फलाफल देख्नेछौँ। कि चाहिँ जिटिए खारिज भएको नोटिफिकेसन निकाल्नु पर्यो, होइन भनेदेखि जिटिए नै हुन्छ भने जिटिए इलेक्सन गरेको नोटिफिकेसन त्यति बेला देखा पर्छ र सरकारको नीति उदाङ्गो हुनेछ त्यो समय। अब यो बिललाई रिइन्ट्रोड्युस गर्नुको लागि चाहिँ सबभन्दा मुख्य दायित्व भनेको हाम्रो क्षेत्रबाट चुनिएर गएको सांसद राजु विष्टज्यूको मुख्य भूमिका रहन्छ। अनि हामी उहाँलाई यो अपिल गर्न चाहन्छौँ कि चाँडै नै यो संसद सत्रमा चाहिँ उहाँले यो दार्जिलिङ पहाडको लागि संवैधानिक व्यवस्था छैटौँ अनुसूचीको बिललाई अघि ल्याइदिने हामी अपिल पनि गर्छौँ उहाँलाई।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।